Welcome to my channel after so long. यहाँ मेरो दिदी हुनुहुन्छ। म अहिले दिदीको फुल लुक्स देखाउँछु। पुरै ट्रेकिङ गर्न जान लाग्यो जस्तो भइरहनु भएको छ, तर हामी गइरहेको छौँ मन्दिर। आज सोमबार हो होइन, हामी चाहिँ मौलाकालीका जाँदैछौँ। आज त्यहाँ आरती पनि रहेछ, त्यहीँ बस्ने, त्यही भएर यत्रो ठुलो ब्याग बोकेर गइरहेछौँ। अनि बिहानै पूजा गरेकै हाम्रो त्यस्तो ठाडो टिका लगाइरहेछौँ आज।
आज हामी फुल भगवान्को नाममा मात्रै।
बिहानदेखि हामी दुईवटा मन्दिर त बिहान दर्शन गरिसक्यौँ, अब बेलुका कति हुन्छ है।
अब अर्को
अनि भोलि पनि मङ्गलबार दिदीको व्रतको दिन,
आजको दिन भगवान्को नाममा त।
भोलि पनि हो। अब के के हुन्छ म हजुरलाई देखाउँछु। हामी अहिले कावासोतीबाट लागिरहेछौँ। अहिले हामी फ्रुट्स पसलमा आएको छौँ। अनि यहाँ हेर्नु है, हाम्रो ब्याग यति ठुलो छ। यहाँ हुनुहुन्छ दिदी। आज चाहिँ सोमबार भन्ने थाहा छँदैछ हजुरहरूलाई, मैले अघि भने। आज चाहिँ व्रत हो, त्यही भएर अब फ्रुट्सहरू खाने अनि त्यसपछि जाने हामी। गाइज, हाम्रो खानपिन फ्रुट्स सृजना दिदी एन्ड मी।
त्यहाँ खानुभन्दा डबल छ नि यता त होइन।
अब खान लाग्दैछौँ कोको जुस। हामी छौँ सभापति चोकमा। गाडी फेरि गर्दै दिदी त मुख बिगारिरहनु भएको छ। हाँस्नु दिदी। गाइज, अहिले आइपुगेको छौँ गैँडाकोट। अब अटोमा चढेर जाने, केबल कार चढेर। अब दिदी जानु भएको छ पुरै त्यस्तो बाटोमा पनि।
कस्तो धुलो धुलो है।
अब हामी लाग्यौँ गैँडाकोटबाट केबल कार चढ्ने ठाउँमा। फलफुल किनिरहेको माथि खानलाई।
खै कुन कुन के के ऊ देवी के के उत्पत्ति भएको हो त्यहाँ। कतिवटा देवीको भागमध्येको एउटा पर्छ क्या यो पनि।
ए
बागलुङ कालिका भन्ने छ नि एउटा, यो एउटा यस्तो यस्तो कतिवटा ऊ मध्ये पर्छ अरे कि।
हजुर,
सती देवीको
सती देवीबाट हो त त्यो अङ्ग पतनबाट होइन होला।
अनि के हो त भाग भनेको? कतिवटा भाग भनेको त्यही भाग त होला नि।
हो कि हामीले यहाँ फलफुलहरू किन्यौँ अनि अब माथि लगेर खानको लागि अब हामी पुग्न लागिसक्यौँ।
अनि सती देवीको त कति ठाउँ झरेको छ त।
हामी आइसक्यौँ मौलाकालिका केबल कार। अब टिकट गर्ने अनि त्यसपछि जाने हो। केबल कार मौलाकालिकाको यहाँ बन्ने रहेछ। अब चाहिँ हामी यहाँ इन्ट्री पोइन्टमा आइसक्यौँ, टिकट गर्छौँ अनि त्यसपछि जान्छौँ। Guys, this is our ticket. Ticket लिइसक्यौँ, गोवालेर प्याक प्याक भइसक्यौँ। दिदी झन् भारी बोक्नु भएको छ।
मुख त नि पुरा धुलोले पुरा च्याप्चो भएको।
अब चाहिँ हामी जान्छौँ।
परिचय पत्र काटेर लानुभयो?
हामी चढिसक्यौँ केबल कार। अब
परिचय पत्र
फोटो खिच्ने,
5 मिनट
आइपुगेको छैन।
फोटो खिचेको छैन के अरे उसको भोटर लिस्टरको
हामी पुग्नेवाला छौँ। यही जङ्गल हुँदै जाने रहेछ जस्तो छ है।
त्यो त भोटर लिस्ट पनि छैन क्या हाम्रो यहाँ, त्यही भएर।
गरेर ल्याउनु भएको काट्नु त फोटो ल्याए भइहाल्थ्यो नि।
थियो हाम्रो त, थियो हाम्रो त।
1-1.5 घन्टा होला क्या हिँडेर।
हेर्नु त 50 रुपियाँ त्यति
पनि बढी नै हो होइन सर? यहाँदेखि नजिक त
This is the way.
नजिक हो क्या।
टाढा होइन
यिनीहरूले स्थानीयलाई 125 भनेको हो, त्यो स्थानीय चिनिएन।
नजिकै चाहिँ नजिकै छ जस्तो छ।
हजुरको त थियो नि त भोटर लिस्ट कार्ड नभए पनि।
थियो हाम्रो त।
नागरिकता त अब हामी यहाँकालाई मात्रै हुन्छ, हजुरको त नागरिकता त मिल्दैन।
मौलाकालिकाको केबल कारको फर्स्ट टाइम एक्सपिरियन्स हो
मिल्दैन।
भोटर लिस्ट काट्ने त हुन्छ क्या, यहीँ लेखिन्छ, नत्र नि कुनै बचत सचतमा बसेको सहकारीको एउटा जे भए नि हुन्छ।
हाम्रो यहाँ चाहिँ।
मैले भने थिएँ आज
राजेन्द्र बुहारी भन्नु त्यो
यिनले त भनेको
भनेको
उनलाई के राजेन्द्र के अरू के
बिचरा, उनीहरूलाई के थाहा,
राजेन्द्र।
त्यही त। के भयो त
हावा आएको हो त, 500 र के आएको झन् उसले झन् कोट्याइदिएर
चिलाउँछ क्या क्यारे
आज पसल बन्द गरेर हिँड्यौ?
होइन, देवर हुनुहुन्छ।
हामी आइपुग्यौँ यहाँ केबल कारको स्टेसन चढ्ने ठाउँमा। अब चाहिँ हिँडेर एकछिन जान्छौँ। अनि आज आरती छ अरे, आरती हेर्ने बस्ने अनि भोलि बिहान मात्र फर्किने हो। दिदी ट्रेक गराइरहनु भएको छ। हामी यहाँ पुगिसक्यौँ मौलाकालिका। अब यस्तो बाटो रहेछ, अब यो बाटो सर्र हिँडेर अनि मन्दिरमा पुग्छौँ।
फाइनल्ली मन्दिरमा आइपुग्यौँ। एकदम राम्रो संयोग, सोमबार प्लस आरती हुने दिन। अब हामी ब्यागहरू राख्छौँ अनि त्यसपछि यहाँ सरलाई फोन गर्न लाग्दै हुनुहुन्छ, ब्यागहरू राखेर अनि त्यसपछि जान्छौँ। हामी चाहिँ आज यहीँ बस्ने हो। यहाँ सरले व्यवस्था गरिदिनु भएको रहेछ, ब्यागहरू राख्यौँ। अब चाहिँ आरती हेर्न जान्छौँ। यहीँको गेस्ट हाउस जस्तो जे होस्, यहाँ भक्तालुजनहरूको लागि बनाएको यो यस्तो रहेछ घर, त्यहीँ बस्न लागिरहेको छौँ।
प्रगतिमा साथ रहन सकोस्, यही शुभकामना व्यक्त गर्दछु।
अब चाहिँ यहाँ आरती गर्ने बेला भएको छ। एकदम धेरै भक्तजनहरू आइसक्नु भएको छ।
त्यस्तै गरेर गैँडाकोट नगरपालिका वडा नम्बर 1 बस्नुहुने
कस्तो आनन्द रहेछ माथि।
सङ्गीता खरियालज्यू र उहाँको परिवारका तर्फबाट रु 505 रुपियाँ सहयोग प्राप्त भएको छ।
आरती गर्ने एकदम रेडी भइसकेको छ सबै।
धिताल घर परिवारको उत्तरोत्तर प्रगति उक्त कार्यका निम्ति सापकोटा घर परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
माथि यहाँ एकदम आनन्द छ, धेरैजना भेला हुनुभएको छ।
त्यस्तै गरेर गैँडाकोट नगरपालिका
यहाँ चाहिँ मन्दिर एकदम कस्तो पिसफुल भाइब्स आइरहेको छ क्या यहाँ चाहिँ।
सापकोटाज्यूबाट
नारायणी कस्तो मजाले अघि त मजाले त देखिन्छ नि यार, डरै लाग्छ। यहाँको भ्यू जस्तो छ।
सापकोटा परिवारका तर्फबाट
मलाई दिदी कसलाई सोध्नु भयो होला।
उहाँले यस मन्दिरका
यहाँ लास्टै आनन्द भइरहेको छ। मजाको भ्यू है, कस्तो राम्रो भ्यू पनि देखिरहेछ। हामी यसरी बसिरहेछौँ। अब आरती सुरु हुन्छ।
आज हाम्रो अनुहार चाहिँ हेर न हाम्रो।
हजुर त झन् कति बिरामी देखिनु भएको हो, म त अलिक देखाएको छुइनँ भनेको। यहाँको चाहिँ व्यवस्थापन पक्ष मलाई एकदम राम्रो लाग्यो। टक्क टाइल्स साइल लाएर अनि यात्रुहरूलाई बस्ने ठाउँहरू पनि रहेछ मजाले।
भाव प्राप्त गर्न सक्नुहुनेछ। यही शुभकामना व्यक्त गर्दै हरेक कार्यहरूका निम्ति सहयोग प्रदान गर्नुहुने हाम्रा आदरणीय सम्पूर्ण जनप्रतिनिधि, हाम्रा अन्य सामाजिक कार्यकर्ता, सामाजिक अभियन्ता, सामाजिक व्यक्तित्वहरू सहित आरती मण्डप नजिकै सम्पूर्ण उपस्थित भइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
फोटोभित्र खिच्न चाहिँ मनाही रहेछ। यहाँ रुल्सहरू लेखेको छ, कुकुर लैजान मनाही। यहाँ सबैजना वेट गरिरहनु भएको छ।
को क्रममा पाल्नुहुने सम्पूर्ण भक्तगणहरू, धर्म वैदिक धर्म अनुरागी सम्पूर्ण भक्तगणहरूमा हार्दिक नमन स्वागत गर्दै यो महाआरती अब हामी बिस्तारै सुरु गर्नेछौँ। हजुरहरू कृपया अब बस्दा अथवा हजुरहरूको यो यहाँ हजुरहरू यताउति गर्ने, हिँड्ने अगाडि महाआरती हुँदै गर्दा महाआरतीमा अलिकति चाहिँ हाम्रो डिस्टर्ब हुने काम गर्नुहुने छैन, हामी यो पूर्ण विश्वासमा छौँ। हजुरहरू चप्पल
गैँडाकोट नगरपालिका 6 बस्नुहुने काशी गैन्द र योशी पेमा दाजुबहिनीका तर्फबाट
पृथिव्यां पृष्ठो विजुव ओखदीरा विवेश वैश्वानरः सहस्रपातु नक्तम्। ॐ नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्द वासुदेव नमोस्तुते। वासुनाथ वासुदेवस्य वाचितं भुवनत्रयं सर्वभूतनिवास वासुदेव नमोस्तुते। सदा गुंजे बृहते वितिष्ठत आत्मेकं वर्तते तमः।
हजुरहरू सबैले ताली बजाएर एकदम सुनमा सुगन्ध छर्नु होला, आनन्दपूर्वक मजाले भक्तिभावपूर्वक।
भरतपुर महानगरपालिका 15 बस्नुहुने मणिराम ढकालज्यूबाट रु 555 रुपियाँ सहयोग प्राप्त भएको छ। भरतपुर महानगरपालिका 10 बस्नु
नयाँ उत्साह उमङ्ग नयाँ जोस जागर लिएर जानुहुनेछ र मौलाकालीका माताले हजुरहरूलाई नयाँ जोस जागर उमङ्ग उत्साह आजलाई बिदा माग्दै हजुरहरू सुसुख ठाउँमा जानुहुनेछ। फेरि अर्को हप्ता पूर्ण रूपमा हजुरहरू आज एकजना आउनुभयो भने अर्को पटक तिनजना सहित आउनुहुनेछ र हामी सबै भेट्नेछौँ।
लाग्ने ल ल ल।
अब आरती पनि सक्यो, सबैजना घर गइसक्नुभयो। सुन्ना सुन्ना भएछ, हामी पनि खाना खान जान्छौँ। गुड मर्निङ एभ्रिवान, हामी चाहिँ मौलाकालिका बसेको थियौँ, मैले भनेको थिएँ आरतीहरू सबै हेरेर। अनि आज चाहिँ एकदम पानी परेको, 4 बजी जाने भनेको 4 बजी जानु पोसिबलै भएन। अनि अब अहिले उठिसकेर हामी जाँदैछौँ पूजा गर्नको लागि। अब पूजासुजा गरेर हामी घर फर्किन्छौँ। पूजा सामान सबै रेडी भएको छ। यहाँको बसाइ पनि एकदम राम्रो पर्फेक्ट भयो। यहाँ दिदीले सबै सामानहरू बोकेर हामीले लिएर आएको थियौँ सामानहरू, अनि पूजा सामग्री सबै देवीलाई चढाउने। अब हामी गएर पूजाआजा गरेर अनि फर्किन्छौँ। अनि यहाँ चाहिँ केबल कारबाट आउने हो होइन, गैडाकोट आउने। गैडाकोट आइसकिसकेपछि मौलाकालिका जाने स्टेसनमा रोकिदिनु भन्ने, त्यहाँबाट अटोहरू पाइन्छ होइन। अनि त्यसपछि अटोमा चढेर केबल कार स्टेसनसम्म आउने, अनि केबल कार चढेर यहाँ आउने हो। अनि हामी चाहिँ आएर यहाँ बस्यौँ। एकदम राम्रो बस्ने व्यवस्था भगवान्को ठाउँमा, एकदम आनन्द आयो। आरतीहरू पनि हेऱ्यौँ। अब बिहान चाहिँ देवीलाई पूजा गरेर हामी फर्किन्छौँ।
हजुर फोटो खिच्नु क्यामेरा गर्न, हजुर फोटो खिच्ने हो, फोटो खिच्न र क्यामेरा गर्न।
दिदी यसो साँझ लाएर यहीँबाट बाल्नु न।
त्यो भगवान् भन्छ, साँझ नलाग्नु भन्छ नि त त्यही भएर।
हजुर किन हजुरले गर्नु भएन?
अब त तिम्रो बालो
यो नि बाल्ने।
पहिला बत्ती बालौँ अनि त्यो।
हामीले लगभग पूजा त सक्न लाग्यौँ। अब बत्ती बालेर मन्दिर घुम्दैछौँ। मैले धेरै भिडियो बनाइनँ किनभने पूजा आजामै अलिक व्यस्त भएर। पूजा आजा सबै सक्यो, एकदम राम्रो पूजा आजा भयो। पानी परिरहेको थियो। यहाँ मौलाकालिका माता हुनुहुन्छ। अनि यहाँ यस्तो छ, मैले सबै भ्युजहरू अघि हजुरलाई देखाइ पनि सकेको थिएँ। हामीले फोटोहरू पनि खिच्यौँ। त्यसपछि पानी परेको बेला भयो भने एकदम राम्रो दर्शन भयो। अब चाहिँ हामी जान्छौँ। 5-6 बजी पूजा गर्ने, अफिस भ्याउने गरी जाने भनेको थियौँ। अनि तर अब त्यस्तै भयो, ढिला भइहाल्यो हल्का। अब चाहिँ हामी निस्किहाल्छौँ। अनि पानी परिरहेछ कि अब 2 दिन चाहिँ पानी कन्टिन्यू पर्छ भनेको छ। अनि त्यसपछि पूजाआजा सकेर एकदम राम्रो मौलाकालिका माताले सबैजनालाई आशीर्वाद दिनुहोस्, सबैजनाको कल्याण होस्, सबैको रक्षा होस्। अनि अब चाहिँ हामी फर्किन्छौँ। यहाँ सरले हामीलाई बस्ने व्यवस्था, त्यसपछि खाने व्यवस्था सबै एकदम राम्रो गरिदिनु भयो। उहाँलाई पनि एकदम विशेष धन्यवाद। दिदी सरको नाम के हो? हामीलाई चाहिँ खगराज सरले, यहाँ सञ्चालक समितिको सरले सबै व्यवस्थापन गर्नुभएको रहेछ। उहाँलाई एकदम धेरै धेरै विशेष धन्यवाद, आभारी छौँ। अनि यसरी नै भगवान्को ठाउँमा आइरहन पाइयोस्, भगवान्को दर्शन गर्न पाइयोस्, आशीर्वाद लिइरहन पाइयोस्, सबैजनाको कल्याण होस्, रक्षा होस्। अब हामी चाहिँ जान्छौँ, त्यसपछि के के हुन्छ म देखाउँछु। अब हामी लाग्यौँ मौलाकालिका माता कि जय। अब चाहिँ हामी फर्क्यौँ यहाँबाट।
पानी परेर एकदमै राम्रो भयो, यस्तो मजाले पूजा गर्न पाइयो, एकदम आरामले, एकदम विधि विधान पुऱ्याएर एकदमै धेरै।
कस्तो भयो त दिदी दर्शन, अलिकति भनिदिनु। आरतीदेखि स्टार्ट भएको हिजो,
बेलुका आरतीदेखि त्यो सबै कम्प्लिट पूजाको विधि चाहिँ कम्प्लिट गरेर अब चाहिँ यहाँ आएन भने पनि होइन आनन्द फिल भएको छ कि।
दिदीलाई आनन्द हुन्छ।
एक त व्रत थियो होइन हिजो, आज पनि व्रतमा पूजा गर्न पाइयो, साउनको महिनामा झन् एकदमै अब चाहिँ कम्प्लिटली पूजाको त्यो पुग्यो जस्तो लाग्छ क्या।
दिदीको कारणले नै बस्ने गरी आएको हो। म त बिहान गएर आऊँ भन्ने भनिरहेको थिएँ, दिदीले चाहिँ यस्तो ठाउँमा आएपछि बस्नुपर्छ भन्नुभयो। अनि तर बसाइ पनि यस्तो आनन्दको, हजुरहरू पनि सम्पर्क गरेर आउनुभयो भने बस्न ओर्न एकदम राम्रो व्यवस्था, पिसफुल, सफा छ सबै कुरा।
एकदम कम्फर्टेबल, सफा होइन, खानेकुरा यस्तो शुद्ध,
अनि त्यसपछि शुद्ध के अरे आचार्य भोजन
त्यही पैसा पनि नलाग्ने, तर आफ्नो सोही इच्छाले मन्दिरमा दान गरेर जाँदा हुने रहेछ।
मलाई त्यही त सानो सरले भन्नुभएको कस्तो आचार्यवाला खाना खाइरहेको तिमी भनेर म कहिल्यै बिर्सिन्न कि। अनि त्यस्तो भोजन गरेर हामी चाहिँ एकदम आनन्द लिएर जायौँ। अनि मौलाकालिका माता की जय, सबैजनाको जय, नेपाली सबैको जय, बङ्गलादेशमा भएको पनि अहिले सबैको जय। त्यही हो। Thank you so much for watching. Bye bye.
यो घाँस हटाएर पनि जे गर्नु पर्यो है।
सबै माथि गयो।
फेरि
क्ल्याम्प छ नि, सबैमा नट बोल्ट गरेर।
पाइप मात्रै धान्ने होइन नि त, त्यो पानीको फोहोर सहितको धान्नु पऱ्यो।
होइन।